सन्चै हुनुहुन्छ? हुन त तपाईँले यो प्रश्न दैनिक जसो सुन्नुहुन्छ होला अनि जवाफ पनि सधैँ जस्तै ठिकै छु, सन्चै छु भनेर दिनुहुन्छ होला। अनि तपाईँले पनि अरूलाई यस्तै प्रश्न सोध्नुहुन्छ होला, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? अनि जवाफ पनि त्यस्तै पाउनुहुन्छ होला, ठिकै छु, आरामै छु। मैले पनि तपाईँलाई सोधिहालेँ सन्चै हुनुहुन्छ भनेर। कतै मनभित्र उकुस मुकुस पो पाल्नु भएको छ कि, कतै हृदय बेचैन पो छ कि, अथवा मस्तिष्कमा एक प्रकारको छटपटी पो छ कि? हामीले सबैभन्दा धेरै झुटो बोल्ने मध्येको एउटा जवाफ सन्चै हुनुहुन्छ भन्ने प्रश्नको जवाफ पनि होला सायद। हामी सधैँ ठिकै छ, राम्रै छु, आरामै छु भन्छौँ। सायद त्यो प्रश्न सोध्नेहरूलाई हाम्रा कुरा सुन्ने फुर्सद पनि त हुँदैन होला, अथवा हामीले अरूलाई सन्चै हुनुहुन्छ भनेर सोधिहाल्यौँ भने उनीहरूका कुराहरू सुन्ने फुर्सद पनि त हुँदैन होला। त्यसैले मान्छेहरू ठिकै छु, सन्चै छु, आरामै छु भनिदिन्छन्, टारिदिन्छन्। एक प्रकारको टार्नलाई दिने जवाफ जस्तो। हुन त एक खालको ग्रिटिङ्स जस्तो नै पनि हो यो, नमस्कार भने जस्तो अथवा हेलो हाई भने जस्तो। तर भित्र गहिरिएर बुझ्न खोज्नुभयो आफैलाई भने तपाईँले आरामै छु भने पनि मन, हृदय, मस्तिष्क कहिलेदेखि छटपटीमा बाँचिरहेको हुन्छ। आज म तपाईँसँग अलिकति अनौपचारिक बनेर यही विषयमा खोतलिने प्रयास गर्नेछु। मनमा किन यस्तो बेचैनी हुन्छ, किन छटपटी हुन्छ, हामीले जतिसुकै आरामै छु भने पनि, र त्यो बेचैनीलाई, त्यो छटपटीलाई हटाउन हामीले के गर्न सक्छौँ भनेर एक्सप्लोर गर्न खोज्दैछु म। र यसलाई एक प्रकारको जर्नी जस्तै मानौँ। आगामी एपिसोडहरूमा पनि म यो विषयमा कुरा गरि नै रहनेछु, तर आजको एपिसोडमा अलिकति सर्फेसलाई स्क्रैच गर्ने प्रयास गर्नेछु कि हामीमा किन एक प्रकारको छटपटी हुन्छ, हामी किन बेचैन हुन्छौँ। बिहान उठेदेखि बेलुकासम्म एक प्रकारको मनमा अनिश्चितताको भाव, एक प्रकारको छटपटीको भाव, एक प्रकारको गन्तव्यमा हिँडिरहेको यात्री तर कता कता बाटो बिर्सेर कतै हराए जस्तो, बाटोमै जङ्गलमै हराए जस्तो महसुस पनि हुन्छ होला। बिहान उठेदेखि बेलुका नसुत्दासम्म एक प्रकारको छटपटी बेचैनी भइ नै रहन्छ। अनि सुतिसकेपछि पनि हामीमध्ये कति सुत्नलाई समेत एकदमै सङ्घर्ष गर्नुपर्छ। निद्रा लाग्दैन, कोल्टे फेऱ्यो एकातिर अर्कोतिर, अनि फेरि निद्रै लाग्दैन, अनि फेरि फोन हेर्न मन लाग्छ, अनि राति बिउजेको बेला पनि फेरि फोन हेर्न मन लाग्छ। बिहान उठ्यो फेरि एकदमै बोर जस्तो भएको फिल हुन्छ, एकदमै बोर्डममा बाँचे जस्तो, एकदमै त्यो एक खालको वाक्क बनेर बाँचे जस्तो, अनि कहिलेकाहीँ आक्रोश, अनि मनभित्र विद्वेष, अलिअलि खुसी भए पनि प्राय तनाव, एक खालको एङ्जाइटी। हामी यस्तै संसारमा रुमल्लिएर बाँचेका प्राणी जस्तो भएका छौँ। र यो क्रम संसारभरि नै देखिन्छ। पछिल्ला केही दशकहरूमा र मूलतः पछिल्लो 1.5 दशकमा यो बढी नै एउटा प्रमुख समस्याको रूपमा देखिएको छ। र यो विषयलाई खोतल्न सजिलो छैन। जति सहजै हामीले आरामै छु भन्छौँ, सन्चै छु भन्छौँ, अथवा एउटा कारण भनिदिन्छौँ कहिलेकाहीँ, होइन? तपाईँ पनि छटपटीमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने कसैले भनिदिन्छ, आ कहाँ चिन्ता गरेर बसेको, कहाँ पिर मानेर बसेको भनेर। तर भित्र जुन हृदयमा बसेका थुप्रै लेयरहरू हुन्छन्, माइन्डमा जुन सतहहरू बनेका हुन्छन्, ती सतहहरूलाई उप्काएर, ती सतहहरूलाई खोल्दै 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 भित्र मनलाई, हृदयलाई हेर्न, हृदयलाई पढ्न एकदमै गाह्रो छ। भने जस्तो सजिलो छैन। किन एकोहोरेर बसेको, आफ्नो काम खुरुखुरु गरे भइहाल्यो, मिहिनेत गरे भइहाल्यो भने जस्तो भन्न त सजिलै छ, तर त्यसलाई व्यवहारमा लागू गर्न अलिकति गाह्रै छ। कति धेरै कम्प्लेक्सिटी छ माइन्डमा। प्रायः हामीलाई अप्ठ्यारा प्रश्नहरू आयो भने त्यसको सजिलो उत्तर भेटाउने प्रयास गर्छौँ, तर ती सजिला उत्तरहरू प्रायः गलत पनि हुन्छन्। छटपटी भयो भने कसैले भनिदिन सक्छ, खुरुखुरु पढ्नु, अथवा कसैले भन्न सक्छ बिहे गर्नु, अनि अरू कसैले भन्न सक्छ जागिर खोज्नु, विदेश जानु। जवाफहरू यस्तो खालको हामीले अनेक खालको जवाफ पाउन सक्छौँ। तर मनभित्रको बेचैनीका कारणहरू अनेक हुन्छन्, यसको कम्प्लेक्सिटीहरू पनि थुप्रै हुन्छन्। यसलाई भित्रसम्म गहिरिएर बुझ्ने प्रयास गर्नुपर्छ। पक्कै पनि तपाईँले कसैलाई सेयर गर्न सक्नुहुन्छ, आफ्ना मनका कुराहरू, मनका भावनाहरू बाँड्न सक्नुहुन्छ भने त्यो नै तपाईँको बेचैनीबाट केही हदसम्म उन्मुक्ति पाउने यात्राको पहिलो पाइला हो। तर त्यो सम्भव छैन भने पनि अरू थुप्रै बाटाहरू हुन सक्छन्। बेचैनीलाई बुझ्नलाई हाम्रो जिन्दगीका अनेकन रङहरूलाई, अनेकन आयामहरूलाई बुझ्नु जरुरी हुन्छ। एउटा मात्र विषयलाई बुझेर यो बेचैनीलाई, यो छटपटीलाई, यो एङ्जाइटीलाई, यो फ्रस्ट्रेसनलाई र कतिपय अवस्थामा डिप्रेसनलाई बुझ्न सकिँदैन। यसका थुप्रै लेयरहरू हुन्छन्। यो मध्येको एउटा एस्पेक्टलाई बुझ्ने प्रयास गरौँ, यसलाई एउटा तरिकाले हेर्ने प्रयास गरौँ। पहिलो कुरा त हामीले बुझ्नुपर्ने कुरा, मैले आज उठान गरेको विषय चाहिँ इनपुट, प्रोसेस र आउटपुटको बारेमा छ। हामीले विष रोपेर अमृतको अपेक्षा गर्न सक्दैनौँ। तपाईँ कुनै ठाउँमा, कुनै एउटा धान कुट्ने मिल भएको ठाउँमा जानुभएको छ भने त्यहाँ तपाईँले धान राख्नुभयो भने चामल निस्कने हो। अनि तोरी पेल्ने मिलमा जानुभयो भने त्यहाँ तपाईँले तोरी राख्नुभयो भने तेल पनि आउँछ, पिना पनि आउँछ। तर त्यो पिनाको सट्टा हामीले पिठो चाहिँ अपेक्षा गर्न सक्दैनौँ। हाम्रो इनपुटलाई बुझ्ने र इनपुट र आउटपुटको रिलेसनसिपलाई पनि यसै गरी बुझ्नुपर्छ। हामी बिहानै उठेदेखि बेलुकासम्म सोसियल मिडिया हेर्छौँ, न्युज च्यानलहरू हेर्छौँ अथवा न्युज साइट्सहरू हेर्छौँ, त्यो थुप्रै घटनाहरू हेर्छौँ। र न्युज च्यानलहरूले पनि गर्ने के हो भने अथवा न्युज मिडियाहरूले कि कुनै पनि समाचार अलिकति नकारात्मक छ भनेदेखि धेरै मान्छेले क्लिक गर्ने सम्भावना हुन्छ त्यो। अनि अब हामीले बिहानदेखि बेलुकासम्म कति धेरै कुराहरू हेर्छौँ, कति धेरै मिसइन्फर्मेसनहरू हुन्छ, कति धेरै समाचारहरू हेर्छौँ। त्यो जुन इनपुट हुन्छ त्यो इनपुट हाम्रो नियन्त्रणमा छैन। तपाईँ चाहिँ अल्गोरिदमको नियन्त्रणमा हुनुहुन्छ। अल्गोरिदमले के के देखाउँछ? तपाईँले बिहानै उठेर फेसबुक हेर्नुभयो, टिकटक हेर्नुभयो अथवा इन्स्टाग्राम हेर्नुभयो, युट्युब हेर्नुभयो, त्यहाँ तपाईँले यो हेर्छु भनेर ब्राउज गरेर हेर्ने चिज चाहिँ प्रायः कम हुन्छ। अहिले त आजभोलि युट्युबमा ब्राउज गरेर हेर्ने चाहिँ सङ्ख्या पहिलाको तुलनामा एकदमै घटेको छ। हामीले चाहेर केही कुरा हेर्ने भन्दा पनि जे अल्गोरिदमले देखाउँछ अथवा हाम्रो एप जुन छ त्यो एपमा जे आउँछ हामी त्यही हेर्छौँ। भनेको मतलब हामी अरूद्वारा त्यो इनपुट चाहिँ अरूले नै हामीलाई दिइरहेको छ, हामी अरूद्वारा परिचालित छौँ। यो कुरा चाहिँ एकदमै गहिरोसँग बुझ्नुपर्छ। जब हामी बिहानै उठ्न साथै फोन चलाउँछौँ र संसारभरिका नकारात्मक कुराहरू थोरै थोरै सकारात्मक हुन सक्छन्, तर माइन्ड चाहिँ नकारात्मक कुरातिरै जान्छ। यी कुराहरू हेर्छौँ, त्यसपछि सुरुमै इनपुट नै खराब परिसकेको छ त्यहाँ। अब त्यो प्रोसेसिङ को कुरा सेकेन्डमा आउँछ होइन। तपाईँले चामल राख्नुहुन्छ, अब त्यसपछि त्यो ट्रान्सफर्मेसन हुन्छ त्यो पिठोमा, त्यो प्रोसेसबाट, अनि त्यसपछि बल्ल त्यो आउटपुट देखिन्छ होइन, पिठो देखिन्छ। अब त्यो चाहिँ अब बिचमा तपाईँले जेसुकै गरे पनि दिउँसो अब त्यो इनपुट चाहिँ तपाईँको भइसक्यो, नेगेटिभ इनपुट आइसक्यो माइन्डमा, अनि त्यो विचारहरू खेल्न थाल्छ, तनाव हुन थाल्छ, तपाईँले अनेक कुरा देख्नुहुन्छ, त्यहाँ रिस हुन्छ, आवेग हुन्छ, डाहा हुन्छ, जलन हुन्छ, आक्रोश हुन्छ, डर हुन्छ, विद्वेष हुन्छ, थुप्रै कुराहरू हुन्छन्, रमाइलो पनि हुन्छ, फन पनि हुन्छ, धेरै कुराहरू हुन्छ। तर रमाइलो चाहिँ त्यो रमाइलो हुन्जेल मात्र हुन्छ, तर जुन तनाव छ अथवा नेगेटिभ कुरा छ त्यो चाहिँ त्यो हेरिसकेपछि पनि माइन्डमा आइ नै रहन्छ। अनि जब यसरी हामीले हाम्रो इनपुट नै बिगार्छौँ, हामीले जतिसुकै ट्राई गरे पनि, जतिसुकै छटपटी कम होस् भन्ने चाह राखे पनि त्यो छटपटी कम हुँदैन। त्यसैले छटपटीलाई कम गर्नको लागि पहिलो शर्त हो इनपुट चाहिँ कन्ट्रोलमा हुनु पर्यो। तपाईँले तपाईँको कोठामा बलिरहेको जुन लाइट छ, अहिले म यहाँ बोलिराखेको छु, यहाँ पनि लाइट छ कोठामा, यो लाइटको स्विच अरू कसैको हातमा छ मानौँ, अनि अरू कसैले अन गर्ने अथवा अफ गर्ने गर्छन् भने, कसैले मेरो स्विच भर्खरै अफ गरिदियो भने कोठा अँध्यारो भइहाल्छ। कस्तो भयो भने इनपुट अरूलाई दिनु भनेको चाहिँ यस्तै हो, अरूले अफ गरिदिन्छन् स्विच अनि यो अँध्यारो हुन्छ कोठा। त्यसैले त्यो इनपुटलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नुपर्छ। तपाईँ बिहानै उठिसकेपछि कमसेकम केही समय, केही घन्टा यो सोसल मिडिया, फोन योबाट एकदमै टाढा बस्ने प्रयास गर्नुहोस्। सुरुमा झ्याल खोल्नुहोस्, बाहिर हेर्नुहोस्, जुन सूर्यको किरण छ त्यो सूर्यको किरणसँगै इन्टरेक्ट गर्नुहोस् सुरुमा, फोनको लाइटसँग इन्टरेक्ट गर्नुभन्दा पहिले। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले तपाईँको सर्केडियन रिदम हुन्छ, जुन तपाईँलाई अनिद्राको समस्या छ भने पनि त्यो एउटा छुट्टै टपिक हुनसक्छ, त्यो विषयमा म कुनै दिन चर्चा गरौँला। तर त्यसलाई पनि यसले धेरै नै सहयोग गर्छ त्यसलाई ठिक ठाउँमा ल्याउनलाई। त्यसैले तपाईँले एकदमै सामान्य कुराबाट सुरु गर्नुहोस्, फोन नहेर्नुहोस्, अनि एउटा सर्टेन टाइम भइसकेपछि अलिकति समय छुट्याउनुहोस्, एकदमै डेडिकेटेड भएर काम गर्नुहोस्। तपाईँलाई लाग्छ होला म चाहन्छु तर सक्दिनँ भनेर, तर त्यस्तो गरेर चाहिँ तपाईँको छटपटी घट्दैन। तपाईँले जतिसुकै चाहे पनि जबसम्म तपाईँले इनपुटमा आफ्नो नियन्त्रण कायम गर्न सक्नुहुन्न, आफूलाई के इनपुट दिने, आफ्नो माइन्डमा के पठाउने भन्ने कुरा, तबसम्म तपाईँले जतिसुकै प्रयास गरे पनि तपाईँको जुन प्रोसेस हुन्छ त्यो प्रोसेसमा गइसकेको हुन्छ, त्यो माइन्डमा त्यो आइसकेको हुन्छ, त्यो थुप्रै लेयर बनिसकेको हुन्छ। त्यसैले तपाईँले त्यसबाट मुक्ति पाउन सक्नुहुन्न। त्यसैले तपाईँले गर्नुपर्ने पहिलो काम भनेको चाहिँ इनपुटमाथिको नियन्त्रण हो। भनेको मतलब तपाईँलाई के हेर्न मन लाग्छ एकदमै सेलेक्टेड टाइममा हुनसक्छ, तपाईँले न्युजहरू पनि हेर्नुपर्छ, कहिलेकाहीँ इमर्जेन्सी सिचुएसनहरू हुनसक्छ, त्यो कुराहरू थाहा पाउनुपर्ने हुनसक्छ, त्यो कुराहरू हेर्नुहोस् तर निश्चित समयमा हेर्नुहोस्। र त्यो गरिसकेपछि अनि अब बेलुकाको कुरा आउँछ। दिउँसो तपाईँ काम गर्नुहुन्छ, पढ्न जानुहुन्छ, जेसुकै गर्नुहुन्छ, व्यस्त हुनुहुन्छ होला। अनि जब साँझ हुन्छ, साँझ पनि 2-3 घन्टा अगाडि सुत्नुभन्दा अगाडि त्यो सोसियल मिडियाहरू अथवा न्युजको कुराहरूबाट अलिक टाढा बस्नुहोस्। त्यो गरिसकेपछि तपाईँको छटपटी सुत्नुभन्दा अगाडि बिस्तारै कम हुन्छ। सुरुमा केही समय लाग्छ, त्यो त्यति सजिलै नियन्त्रणमा आउँदैन। र जबसम्म तपाईँको निद्रा सही ठाउँमा आउँदैन तबसम्म तपाईँको छटपटी कायमै रहन्छ। राति तपाईँलाई निद्रा राम्ररी पर्दैन भनेदेखि तपाईँको अर्को दिन पनि एकदमै बोर भएर बित्छ। त्यसपछि तपाईँको यो एउटा श्रृङ्खला जस्तो बन्छ, तपाईँले चाहेर पनि आफ्नो बर्डमलाई कम गर्न सक्नुहुन्न। त्यसैले इनपुट चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अनि अहिले हाम्रो समाजले, हामी बाँचेको समाजले फेस गरेको सबैभन्दा ठुलो च्यालेन्जमध्येको एउटा च्यालेन्ज चाहिँ मिसइन्फर्मेसनको च्यालेन्ज पनि हो। अनावश्यक सूचनाले पनि हामीलाई तनाव दिइरहेको हुनसक्छ, एक खालको एङ्जाइटी क्रिएट गरिदिरहेको हुनसक्छ। त्यसैले पहिलो कुरा चाहिँ तपाईँले इनपुट के गर्ने, जस्तो पुस्तक पढ्न सक्नुहुन्छ, बिहान उठेर योगा गर्न सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ, झ्यालको पर्दा खोलेर एकछिन बाहिर हेर्न सक्नुहुन्छ, टोलाउन सक्नुहुन्छ, कसैसँग गफिन सक्नुहुन्छ। साँझमा पनि सुत्नु अगाडि किताब पढ्नुभयो हुन्छ, किताब पढ्न अल्छी लाग्छ भने केही लेख्नुभयो हुन्छ, त्यो पनि अल्छी लाग्छ भने कसैसँग गफ गर्नुभयो हुन्छ घरमै। त्यो घरमा एक्लै बस्नुहुन्छ अथवा तपाईँ एउटा कोठामा एक्लै बस्नुहुन्छ भने यत्तिकै मौन बस्नुभयो हुन्छ अथवा एक खालको ध्यान गर्नुभयो हुन्छ। त्यो पनि सम्भव छैन, केही पढ्न मन लाग्दैन, केही गर्न मन लाग्दैन भने एक खालको क्याथार्सिस गर्नुभयो हुन्छ। मनमा के आउँछ त्यो बोल्ने, एक्लै आफैसँग सानो सानो स्वरमा बोल्नुभयो हुन्छ। त्यसले एक खालको क्याथार्सिस दिन्छ तपाईँलाई, एक खालको रिलिज हुन्छ माइन्डमा भएको कति थट्सहरू, अरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि त्यो इनपुटलाई पनि एक्जामिन गर्न सक्नुहुन्छ, आफ्नो के इनपुट छ अरूलाई सेयर गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले तपाईँको आफ्नो जुन माइन्डमा आउने जुन इनपुट हुन्छ त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। जबसम्म तपाईँले त्यसो गर्न सक्नुहुन्न, आफ्ना एक्टिभिटिजहरूलाई नियन्त्रणमा राख्न सक्नुहुन्न एक प्रकारले, त्यति बेलासम्म तपाईँको छटपटी, तपाईँको बेचैनी, तपाईँको रेस्टलेसनेस यस्ता नै रहिरहन्छ। मैले रिपिट गरौँ कि तपाईँले 20 रुपियाँ र अमृतको अपेक्षा गर्न सक्नुहुन्न। तपाईँले जब एउटा खालको इनपुट लिनुभयो, तपाईँको थटले अर्को प्रकारको थटले म सकारात्मक सोच्छु, राम्रो सोच्छु भनेर जतिसुकै प्रयास गरे पनि अलरेडी तपाईँको जुन इनपुट छ आइसकेको बाहिरी संसारबाट, सोसियल मिडियाबाट, न्युजबाट, त्योसँग भिड्नलाई तपाईँले अर्को थट तयार गरिरहनु भएको छ, होइन राम्रो सोच्नुपर्छ, पोजिटिभ सोच्नुपर्छ भनेर। तर त्यो दुईवटा थटको टकराव हुन्छ, किनकि इनपुटबाट आएको थट पनि आइसकेको छ तपाईँको माइन्डमा। तपाईँले चाहँदैमा त्यो थट त्यति सजिलै जाँदैन। त्यसैले आफूलाई ब्यालेन्स राख्नलाई, आफ्नो छटपटीलाई कम गर्नलाई तपाईँले गर्नुपर्ने पहिलो शर्त हो, तपाईँले इनपुटमाथि नियन्त्रण गर्नुपर्छ। सोसियल मिडियाहरू मात्र होइन, न्युज मात्र होइन, तपाईँले जतिसुकै इनपुट दिनुहुन्छ माइन्डलाई, किताब पढ्ने कुरा गर्दा पनि कस्तो खालको किताब पढ्ने भन्ने पनि हुन्छ। अनि तपाईँले अलिकति तपाईँलाई इन्ट्रेस्ट भएको र तपाईँलाई केही न केही एनर्जाइज गर्ने अथवा तपाईँलाई पोजिटिभ बाटोमा लैजाने किताबहरू पढ्न थाल्नुभयो भने त्यसले केही न केही सहयोग गर्छ। सुरुमा एकदमै गाह्रो हुन्छ। अहिले त पहिलाको तुलनामा बच्चाहरूले पनि पुरै किताब नपढ्ने भन्ने देखिएको छ। हाई स्कुल पढ्नेहरूले पनि पुरै किताब नपढ्ने अथवा कलेज पढ्नेहरूले पनि पहिला जति धेरै पढ्थे किताबहरू त्यो चाहिँ एकदमै कम पढ्ने भन्ने देखिएको छ। किताबै पढ्नुपर्छ भन्ने पनि छैन, संसारलाई बुझ्नलाई मुभीहरू हेरे पनि हुन्छ। तर यो भित्रको ट्रेन्ड अर्कै छ मुभी किताबभन्दा पनि। ट्रेन्ड के छ भने जब हामी एउटा कुनै लतमा पर्छौँ कि डोपामिन रिलिज भएको भएकै हुन्छ टिकटक हेर्दा अथवा इन्स्टाग्राम हेर्दा अथवा फेसबुक हेर्दा, सोर्ट्सहरू हेर्छौँ अथवा टिकटक हेर्छौँ, त्यो छोटो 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 भिडियोले हामीलाई रमाइलो भएको भएकै हुन्छ। किताब पढ्ने भने त एकदमै धेरै टाइम दिएर पढ्नुपर्ने कुरा भयो। त्यसले हामीलाई एकदमै छटपटी भइहाल्छ, त्यो त्यति लगातार किताब पढ्नै सक्दैनौँ। तर हामीले साँच्चै छटपट्टि हटाउनलाई, भित्रको बेचैनीलाई हटाउनलाई साँच्चै भित्रैदेखि तपाईँ डेडिकेटेड हुनुहुन्छ तपाईँको एङ्जाइटीलाई कम गर्नलाई भने सुरु चाहिँ त्यहीँबाट गर्नै पर्छ। तपाईँले केही न केही आफूलाई कुनै न कुनै ढङ्गले आफ्ना कामहरूलाई नियन्त्रणमा राख्नै पर्छ। जस्तो तपाईँलाई के लाग्न सक्छ भने होइन, म त फोन त हेर्नै पर्छ सुत्नु अगाडि, राति पनि आज हेर्दिनँ भनेर सुत्यो, हेरिहाल्छु भन्ने लाग्यो। त्यसलाई नियन्त्रण गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भने अर्को रुममा राख्न सक्नुहुन्छ, फोन लक गर्नुभयो हुन्छ। तपाईँले कुनै न कुनै तरिकाले कुनै न कुनै माध्यमबाट आफ्ना क्रियाकलापहरूलाई अथवा आफ्नो इनपुटलाई, माइन्डलाई जुन इनपुट दिनुहुन्छ त्यसलाई नियन्त्रण गर्नै पर्छ। त्यो नहुँदासम्म तपाईँको छटपटी रोकिँदैन। बच्चाहरूमा पनि त्यही समस्या छ अहिले। टिनेज लागेको बच्चाहरूदेखि लिएर कलेज पढ्ने विद्यार्थीहरू सम्ममा सबैमा त्यो छटपटीको समस्या छ। जति बेला पनि सोसियल मिडिया, जति बेला पनि फोन, जति बेला पनि एकदमै फास्ट पेस्ड भिडियोजहरू त्यो हेर्ने बानी परिसकेको छ। त्यसैले आफ्नो इनपुटमाथि नियन्त्रण गर्ने प्रयास गर्नुहोला। मलाई लाग्छ थोरै मात्र प्रयास गर्नुभयो भने पनि त्यसले तपाईँको बेचैनीलाई कम गर्नेछ। यतिन्जेलसम्म मलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला।